यत्रो धेरै फल्या छ तर कसले खायो?
कसले खायो भन्छ क्या यो केरा, यो अचम्म लाग्यो,
अचम्म लागिरहेछ।
अचम्म यत्रो केरा फल्छ
फेरि यो माथि आएर धरानदेखि तल ल हेर्नु न, यो चाहिँ
हेर्नु त, आहा माथिबाट फलेको। यो हामीले हेरेको टाइम भाइ सब डेट सब लेख्नु पऱ्यो, यसको डेट शुद्ध लेखेर।
यसमा चाहिँ यो बोटमा चाहिँ छैन कि क्या हो, नभए प्रत्येक बोटमा चाहिँ यहाँ हेर्नु न, यहाँ फेरि गजबको ए यहाँ कस्तो मजाको हेर्नु न।
ए यहाँ पनि रहेछ हौ।
अब यहाँ सम्पूर्णलाई अब धरान अनलाइन मिडियामा स्वागत छ।
यो चाहिँ यो पोस्ट चाहिँ निकाल्नुपर्ने क्या, यो अर्को ठाउँ जानु
यो
ठुलो बनाएर बिगाऱ्यो।
आरा धरान परिसर जाँदा जाँदै यसरी जाने प्रवेशद्वार मजाको रेलिङहरू लगाइदिनु भएको छ, ठ्याक्कै लहरा जस्तो देखिरहेको छन्, कलर पनि चिटिक्क गर्नुभएको छ। यो हाँगा कटिङ, यता पर्यटकहरू देख्न सक्नुहुनेछ, भिडभाड निकै गर्मी भए तापनि यहाँनिर हिँडघाम गर्ने पर्यटकहरू देखि नै रहेछन्। ल
बाउलाई यहाँ आउनु त फोटो पठाइदिनु मिनाहरूलाई खिचिदिइहालेर के चाहिँ परेर यो एकासी।
आरा धरान परिसर। आज म कुन्दन दाईसँग छु।
रमाइलो छ आज,
रमाइलो छ। तपाईँ त धरानमै जन्मिनु भयो होला नि कुन्दन दाई?
होइन हो
ओखलढुङ्गा।
यहाँ त
कति वर्षको उमेरमा झर्नुभयो धरान?
2 वर्ष 2 वर्ष हुन
2 वर्ष। पोखरी
कस्तो कस्तो न तपाईँको
म होचो भयो कि यो पो अग्लो भयो?
गर न। ल मेरो न यही वाट्सएप नम्बर यही हो, यसमै भयो। कुन चाहिँ हेर्दैछ भाइ?
श्रम सस्कृती पार्क देखिरहनु भएको छ। यहाँनिर केराहरू यसरी फलिरहेछ,
होइन कुन चाहिँ जग्गा हेर्दैछ भने क्या
जताततै फल्या छ। यता यो पनि फल्या छ। यो ठ्याक्कै अहिले बाइपास गर्नुभएको छ।
सबै? ए
यो बाइपासमा, यो बाटो बाइपासमा हामी केरा घारी नै घारी तलसम्म जानेछौँ।
त्यही त, कुन चाहिँ हेर्दैछ भने क्या, कुन चाहिँ भने
निकै मजाको फल्या छ केराहरू।
सेकेन्ड बिक्री भयो,
प्रत्येक बोट बोटमा हामी यहाँनिर केराहरू देख्न सक्छौँ, हेर्न सक्नुहुनेछ।
फर्स्टको बाँकी छ अनि अरू त बाँकी छ। होइन लास्टमा त्यो दलाल धेरै दलाल भयो, अनि अन्तिममा युकेमा रहेछ, यो फोन गरेर म आफै मिलाएँ, भाइले मिलायो। होइन सबै बाँकी, एउटा मात्रै गएको छु।
यता देख्न सक्नुहुनेछ तपाईँहरू, केराघारी नै केराघारी मजाले फल्या छ।
सेकेन्ड गयो, अरू भएर ल
फेरि फल्नु पनि विशेष यसपालि आँपहरू चाहिँ फुलेको देखिरहेछौँ भने ठ्याक्कै यो बाइपास बाटो अहिले माथिल्लो बाटो बनिँदै भएको कारणले चाहिँ यता तलबाट बाटोहरू खोलेको हामी देख्न सक्छौँ।
ल ल पठाउँछु, प्लटिङकै पठाउँछु। ल ल ल मलाई पठाउन ल ल। कहाँ है मेरो कहाँ
र यो बाटो आरा धरान जान सकिन्छ।
यहाँ त मेरो
यो ठुलो पाइप चाहिँ विशेष मिनी हाइड्रो प्रोजेक्टको लागि।
बेच्नु राखेको कति धेरै दलालहरू आमामा।
यतापट्टि
अनि लास्टमा म आफै चिनेको रहेछ युकेमा। अनि यहीँ बस्छ त, कसले खाने,
यहाँ हाम्रो कुन्दन दाईको अघिदेखि मसँग प्रश्न, यत्रो धेरै फल्या छ तर कसले खायो?
कसले खायो भन्छ क्या यो केरा, यो अचम्म लाग्यो,
अचम्म लागिरहेछ।
अचम्म यत्रो केरा फल्छ।
फेरि यो माथि आएर धरानदेखि तल रोज गार्डनसम्म नै यो खोला खोलामा चाहिँ केरै केरा छ।
लगभग हामी गरेको खाना 2 वर्ष 3 वर्ष भएन, एउटा केरा खानु पाएको छैन। हो दुःख लाग्छ मलाई।
छैन। आज हेर्दै जाउँ न त कति फलेछ दाजु है।
कति फलेको कि अब चाहिँ के कोसा लागेको छ यसमा चाहिँ।
प्रत्येक बोटमा लगभग कोसा लागेकै छ।
अब त्यो के अरे सिसिटिभी राख्नुपर्छ होला जस्तो लाग्यो मलाई त, सिसिटिभी राख्नुपर्छ केरामा।
हजुर त्यही त, बरु यो पकाएर नि प्रत्येक श्रम गर्नेलाई एक दिनको खाजै क्या होइन, जस्तै श्रमदान गरिन्छ नि त, खाजा खानु पुग्छ नि त यसले।
त्यही त पुग्छ होइन। मैले भनेको खानु पाउँदा कस्तो मिठो लाग्छ जस्तो लाग्छ।
ल हामी यता जाउँ। हाम्रो कुन्दन दाईलाई आज यो केरा घारी नै केरा घारी तल लाँदैछु।
जाउँ जाउँ घर।
निकै मजाले फलेको यो आरा धरान परिसरमा दर्शक महानुभावहरू। हजुर
आँप चाहिँ फुलेको देखेँ, अब यो आँप फुल्यो यसमा फल्नु पर्ने फुलेन क्या,
त्यो फुलेको छैन
छैन किन हो यो? यो पनि फुलेको छैन यो।
छैन छैन। यसपालि आँप चाहिँ जे होस् यो श्रम सस्कृती पार्कमा यो माथि गोर्खा चौतारी छेउमा एक बोट फुलेको छ मजाले, त्यति मात्रै देखिरहेको छौँ हामी।
ए मजाले फुलेछ त्यो।
विशेष यता अब यहाँ तल धरान उपमहानगरपालिकाको आफ्नै नर्सरी बनिएको छ।
पुरै त आँपको बोट
हामी विशेष यो केराघारीमा छौँ।
ए मेरो मोटरसाइकल त्यहाँ छ नि फेरि, यहाँ छ।
केरा
अहिले के हाम्रो त काम गर्ने बहिनीहरू छैन सबै।
ल यता चाहिँ धरान उपमहानगरपालिका आफ्नै नर्सरी हामी देख्न सक्छौँ। यहाँ यो बोटमा पनि साह्रै मजाको लागेको छ नि उतापट्टि।
खै ऊ हेर त, आहा यहाँ चाहिँ यसपालि झुन्डाउनु सिसी क्यामेरा झुन्डाउनुपर्छ।
फेरि बोट पनि है कस्तो सप्रेको छ नि, कत्रो ठुल्ठुलो छ।
कस्तो राम्रो बोट छ। अनि
अब ठ्याक्कै तल्लोमा पनि हेर्नु न उस्तै छ के।
ऊ यहाँ पनि रहेछ।
ल के
अनि यो चाहिँ कसले गर्छ हौ यो? यसको चाहिँ विषय होइन, खानु नभए पनि कसले खान्छ त थाहा पाउनु पऱ्यो क्या, होइन?
अनि खाए पनि जसले खाए पनि थाहा पाउनु चाहिँ मन पर्यो हो।
थाहा चाहिँ पाउनु पऱ्यो क्या, के गर्यो थाहा होस्
खानु त खाओस् तर को रहेछ भन्ने।
को रहेछ भन्ने। किनभने
अब हेर्नु फेरि यो बोटमा पनि छ हो, प्रत्येक बोटमा नि हेर्नु न।
2 वर्ष 2.5 वर्ष भइसक्यो।
ल यहाँ मुनि पनि यस्तो मजाले फलिरहेछ। ल ऊ यहाँ फल्दैछ, यहाँ पनि सुरु तलै छ।
ए हो र, अँ तलै रहेछ।
अब यता पनि जाउँ कुन्दन दाइ,
राम राम राम।
हेर्नु न प्रत्येक बोटमा छ क्या, प्रत्येक बोटमा केरै केरा।
ए यहाँ पनि रहेछ त फेरि। अनि यो चाहिँ यसपालि यो त्यहाँ पनि रहेछ हौ बुङ्गा।
त्यहाँ पनि छ, यो यसमा छ
राम राम, पुरा केरा खेती रहेछ त। अटोमेटिक त्यो आफै उम्रेको होइन यो।
अटोमेटिक। ल अझै हामी यहाँ तलसम्म जान्छौँ। विशेष यो मितेरी पुलसम्म नै हाम्रो यहाँनिर
फेरि अनि मोटरसाइकल यता ल्याउनु पऱ्यो नि त फेरि,
केराहरू फलेको छ दर्शक महानुभावहरू। हामी विशेष यो खोलै खोला, यो बगरै बगर ठ्याक्कै आउँदा यहाँनिर यसरी केरा गाडी केरा फलेको हामी देख्न सक्छौँ। आज कुन्दन दाइसँग छु। यो केरा चाहिँ उहाँको पनि प्रश्न छ, यो केरा चाहिँ खान्छ त कसले?
कसले खान्छ भने
ए यहाँ हेर्नु न कस्तो मजाले फल्या छ। ए ए
आहा, यो अघि त्यही त कस्तो ठाडो उम्रेको है यो, अचम्म होइन त,
ए साँच्चै यो त माथि फर्केछ त नि।
माथि फर्केको छ त। यो त नयाँ खालको केरा हो त, हेर्नु त।
ल ल हेर्नु न, यो चाहिँ माथि पुरै आकाशै भनौँ न।
आहा, माथिबाट फलेको। ल ल, अब यो हामीले हेरेको टाइम भाइ सब डेट सब लेख्नु पऱ्यो, यसको डेट शुद्ध लेखेर।
यसमा चाहिँ यो बोटमा चाहिँ छैन कि क्या हो, नभए प्रत्येक बोटमा चाहिँ यहाँ हेर्नु न, यहाँ फेरि गजबको ए यहाँ कस्तो मजाको हेर्नु न।
ए यहाँ पनि रहेछ हौ,
अब यहाँ ए
यो त अर्कै खालको। ए त्यही हो त्यही।
केरै केरा। अब यतापट्टि यहाँ झन् मजाको बोटहरू सप्रेको हामी देख्न सक्छौँ। यो बोटमा पनि छैन रहेछ। अब यहाँ चाहिँ सायद काटेर होइन, यो चाहिँ भर्खर भर्खर काटेर लगेको होला होइन दाजु? हेर्नु त, ए हो, ए ढालेको हेर्दा यो चाहिँ भर्खरै काटेर लग्या रहेछ, तर यहाँनिर फलिरहेछ अरू बोटमा।
अँ यो ढालेको भन्छ, लग्यो लग्यो। तर यहाँ चाहिँ यो अलिकति राम्रो झाँगिँदैन जस्तो
त्यति नसप्रिने खालको हो।
नस नस झक्राएको भयो नि त माटो।
हो यो चाहिँ विशेष यहाँ श्रमदान गरिने ठाउँ हो र प्लास्टिकको बोतलहरू यसरी जम्मा गरिएको छ। यसलाई चाहिँ अब लगिँदैछ। यस यहाँनिर यस्तो लामो लामो फलिसकेछ, तर यो चाहिँ हेर्नु न, यो नसप्रिने नै रहेछ तपाईँले भने जस्तै।
अँ यो यहाँको बगर भएर हो, किनभने यत्रो फल त केही राम्रो हुनु पऱ्यो नि।
हजुर हजुर। ल यो बोट यस्तो मजाले यहाँनिर झाँगिएको छ।
यो त भनेपछि अब आजदेखि चाहिँ पुरा म दिनको दिन आएर हप्ता एक दिन चाहिँ आएर यहाँ को छ
हप्ताको एक दिन चाहिँ हेर्ने है, सबै हेर्दै आयौँ नि त, प्रत्येक बोटमा देखियो।
कोअर्डिनेटर गरेर केरा कहाँ जान्छ के पत्तो लगाउनु पऱ्यो
तर यो चाहिँ अघि मैले भने नि कुन्दन दाई, सबै एक ठाउँ कलेक्सन गरेर पकाएर चाहिँ एक दिनको श्रमदानको लागि खाजा के होइन पुग्छ, मजाले पुग्छ।
मजाले। हो हो पुग्छ
ए
होइन, त्यो पनि भयो होइन भने ठिक छ। एउटा फल चाहिँ एउटा पाक्छ, त्यो श्रमदानमा सबै यो केरा फले भनेर कस्तो हुन्छ र यहाँ मान्छे दिँदा। यो पानी छ त भाइ फेरि,
जस्तै पानी छ यहाँतिर। यसपालि नभए यो ठाउँमा यो सिजनमा पानी देखिने थिएन, तर यसपालि स्टिल है यो माथि सायद यो वृक्षारोपण गरेको फल प्रतिफल होइन।
यो त रुख हो नि, देखिँदैन थिएन। त्यही फल हो, त्यही हो त्यही हो।
यहाँनिर हामी खोलामा देख्न सक्छौँ, खोला रसाइरहेछ,
ए पानी छ नि यहाँ। यो अब त हामीले यसलाई केही गर्नु पर्दैन, अलिकति खोलालाई ड्याम बनायो भने पानी आउँछ नि आउँछ।
यहीँ आउँछ पानी।
अझै अबको 4-5 वर्षमा यो वन जङ्गलहरू जति बिरुवाहरू रोपिया छ हुर्क्यो भने अवश्य यहाँ पानी बगेको हामी देख्न सक्छौँ भन्ने कुरो 2 वर्षमा प्रमाणित भयो।
पानी हुन्छ देख्न सक्छौँ, यो प्रमाणित भयो नि त। यहाँ देखाउनु न, नभए त्यो त रुख हो नि त,
यहाँ हेर्नु, ल हो ल यसरी।
यो त पुरै रुख हो। यो चाहिँ अब जस्तो यो ढुङ्गाहरू हामीले कोटाउने हो भने अब यो आउने बर्खामा हामी कोटाउनुपर्छ। यो हामी पानी पर्दा कोटाउन सकिन्छ नि त, अहिले चलायो भने चाहिँ खतम हुन्छ। त्यो खाल्डो गर्नै पर्छ। अनि यो यहाँ भित्तामा हामीले सिमेन्टको वाल लाउनै पर्छ, नभए जान्छ
ल अब हामी जस माथि चढ्छौँ।
सँगै जान्छ। माथि।
यहाँ केराघारी नै केराघारी। आज विशेष केरा
अनि हामी फेरि त्यहीँ पुग्छौँ।
कति फलेको छ भनेर विशेष हाम्रो कुन्दन दाईसँग यता आएको छौँ। यत्रो फल्छ तर जान्छ कहाँ, कसले खान्छ भन्ने उहाँको प्रश्न।
अनि यो यहाँ नानी एउटा यो नानीलाई सोध्नु नि, यो नानीलाई केरा कहाँ जान्छ भन्ने कुरो उसलाई सोध्नु पऱ्यो।
कहाँ जान्छ र कसले खान्छ भन्ने कुरो प्रश्न गरिरहनु भएको छ अघिदेखि। ल यहाँ फुलहरू गजबको फुलेको छ। यहाँ एउटा सानो मिनी गार्डन
नानी यो खाऊ अलिकति ल, मायाले दिएको
कस्तो मजाले फुलेछ। ल
केरा केरा कसले खान्छ हौ? राति हराउँछ।
यहाँ पर्यटकहरू।
ए राति हराउँछ अरे, राति हराउँछ अरे यहाँ।
हजुर, ए राति चाहिँ
दिउँसो त आँट हुनु पर्यो नि लाने।
यो त भएन नि त हौ।
दिउँसो हेरेर बिहान आउँदा हुँदैन।
त्यही त म छक्कै पर्छु यत्रो केरा आफ्नै
दुईटा घडी त 2 दिन कि 3 दिनको फरकमा हराएको थियो।
अहिले लडाइरहेछ केरा।
ए त्यही त लडेको छ, भर्खरै हो क्या त्यो काटेको।
त्यही हाम्रै
2-3 दिन, 2 अस्ति यहाँ मेरो साहब आउनु भएको थियो नि दिउँसो।
गाउँको मान्छेले। अनि यो यिनीहरू चाहिँ किन यो आँप नफलेको?
यसपालि फुलेन रहेछ नि, कि फुल्छ यो?
यसपालि प्रायः आँप फुलेको छैन हौ त्यति।
यो फुल्ने हो होइन होला,
होइन, फुल्नेको अर्कै हुन्छ,
अब एक हप्तापछि हेर्नुपर्छ फुल्ने नफुल्ने। यसपालि
फुल्नेको स्टाइलै फरक हुन्छ क्या।
आँप धेरै फुलेको छैन नि त, अब याद गर्नु भएको छ?
त्यही त भनेको त। अनि देखिन एउटा झुम्मै फुलेको छ।
एक ठाउँ मात्रै।
कता कता मात्रै छ।
त्यो चाहिँ के हो यो?
त्यो उयो होला फडिल होइन कि के हो तेजपत्ता होइन,
तेजपत्ता होइन,
आहा, किम्बु त हो, के साह्रो फलेछ नि, बाफ्रे बाफ
किम्बु चाहिँ फलेको छ।
के फल्यो?
किम्बु।
किम्बु।
सबै मलाई दिनुभयो
खाऊ न सबै। यति दियो अब म खान्न भन्दा खा के छ भने त। ऊ माथि
लाउनेहरूले।
अनि कसले उसले दियो हाम्रो भाइले आज
स्पोन्सर चाहिँ फेरि मै हो।
ए
बुझ्यौ?
हाम्रो गोर्खा चौतारीमा काम गर्ने हाम्रो साथीहरूलाई 8वटा, धेर त होइन, 8वटा एक्सट्रिम र 2टा पानी।
त्यही त भाइले गरेको। त्यसमा मैले भेटेको थिएँ, डल्लै फेरि सक्दिनँ, अब बोक्नै पऱ्यो।
ए मैले पनि एक बोतल पानीको भए भेटेको छु।
त्यति हो नि, त्यति होइन, त्यति घाँटीले भिजायो।
त्यो चाहिँ सुँग्नु मात्रै भेटेको हो।
नजिकको तीर्थ हेला भन्छ नि त, यहाँ छेउमा छिमेक भएर हेलामा परेको यो।
हेला परेको होइन, मैले माया ल्याइदिएको त्यस्तो नभन।
ठिकै छ, मायाले ल्याइदिएको हाम्रो कुन्दन दाइ।
त्यहाँ देखेँ अनि मैले राखिराखेँ।
होइन यता राजदालाई भनेको नि
म चाहिँ भनेको।
ए
ठिकै छ,
होइन, म नभए त्यो नभए बाटो खाएँ त्यहाँ तिमीलाई देख्ने बित्तिकै राखिहालेँ कि।
तपाईँ होइन होइन यो दाइलाई भनेको नि
यो ढिस्का साह्रै मनपर्छ यो ठाउँ बनायो क्या, हरियो।
राम्रो बनाएको छ नि त यो गार्डन होइन। हामी फेरि माथि जान्छौँ। हाम्रो कुन्दन दाईको बाइक चाहिँ माथि छ भन्ने कुरो जानकारीमा आयो।
यहाँ बाइक छ, यसो अब तिमीले यसो दुई चारवटा कुरा सोध्छ होला।
र
यो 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 ठाउँ चाहिँ किन नदिएको हौ? म अचम्म लाग्छ
कुन दाइ
यो पाखा क्या।
त्यो भित्ता? त्यही त, धेरैको यो कमेन्ट यही छ, यो तल यस्तो राम्रो गार्डन छ, यो भित्ताको चाहिँ साह्रै भएन भन्ने
होइन, त्यो भित्तामा चाहिँ नि अरू केही गर्नु नपरेर सबै मात्रै गर्नु पायो भने राम्रो हुन्थ्यो।
धेरैको प्रश्न यही छ। ल यहाँ वरिपरि कस्तो मजाले फुल फुलेछ होइन दाजु? ल
यो के हो भाइ? यो हेर्नु चाहिँ
यो त हेर्नु न, फुलहरू कस्तो मजाले फुलेको छ।
सिमी जस्तो छ।
यतापट्टि अम्लिसो आँप चाहिँ यसपालि नफल्ने नै भयो।
आँप चाहिँ नि ठ्याक्कै अर्को साल चाहिँ त्यो भरिपूर्णै हुने रहेछ है। अब यो त फल्नुपर्ने नि त यो आँप त।
यस्तो हुन्छ अरे नि त, एक सिजन फल्छ अरे, अर्को सिजन फल्दैन अरे नि त।
होइन, यो यस्तो सिजन चाहिँ होइन, यो आँप चाहिँ जहिले पनि फल्नुपर्छ क्या।
ल हेर्नु, यो लिची होला फुलेको, एउटा एउटा लागेछ, सबै झऱ्यो नि। ए यहाँ लिची चाहिँ फुलेछ नि, हेर्नु त दाजु, यो चाहिँ लागेछ।
गयो गयो, त्यो टन्नै छ, त्यो चाहिँ टन्नै फुलेको
ऊ परको पनि लिचीहरू चाहिँ यसपालि फुलेछ हौ।
लिची रहेछ।
यहाँ फुलहरू त के भन्नु र है, कस्तो मजाले फुलेको छ, रङ्गी चङ्गी फुलबारी, यस्तो रमाइलो छ।
फुलको त आहा,
जस
आँप फल्दा चाहिँ कस्तो हुन्छ जस्तो लाग्यो मलाई। एक
आँप अस्तिको साल फलेको थियो त दाजु टन्नै।
दुई तिनवटा फल्यो के फोटो खिच्दा मात्रै फल्यो त्यो,
होइन, माथि माथि निकै फलेको थियो, तर अलिक सानो सानो लाग्दा लाग्दै टिपेर खाइसके।
टिपेर खाइयो। होइन, अहिले यहाँ त टिपेर खानु सक्दैन नि, यत्रो यत्रो फल र फलेपछि त एकैचोटि हुन्छ। यो चाहिँ के हो यो?
यो त के हो, त्यो होला रिठा होला, रिठाको बोट होइन।
मिठा हो र तेजपत्ता। अनि
अब अब हाम्रो दाईको यहाँ प्रश्नको उत्तर अब भेटिएला नभेटिएला हेर्नु होला। यहाँ मजाले फल्या छ, बोटै पछि छ है, कस्तो मजाको।
ल हेर्नु बोटै पछि छ हौ। तर अहिले भाइले सोधेको, म त्यो सोधेको उसमा एन्सर आइसक्यो। राति राति चोरेर लान्छ अरे।
कहाँ जान्छ भन्दा राति राति चोरेर लगिन्छ भन्ने कुरो छ।
यहीँको बासिन्दाले हो होइन, बासिन्दा भन्नु नमिल्ने, तर पनि